बालेन सरकारको ऐतिहासिक सफाया, कर्मचारीका महलमा सरकारको डोजर। कर्मचारीका नाममा खडा गरिएका दलीय अखडा भत्काउँदै बालेन्द्र सरकार। सिंहदरबारदेखि बबर महलसम्म युनियनको लुटतन्त्रमा सरकारको सर्जिकल स्ट्राइक। कर्मचारी युनियनका आलिशान महल सरकारको कब्जामा। वर्षौंदेखि नेपालको निजामती प्रशासन, स्वास्थ्य सेवा र संघीय संसद सेवालाई गिजोलेर कर्मचारीको हक हितको आवरणमा दलीय राजनीतिको अखडा बनिरहेका ट्रेड युनियनहरूको सिन्डिकेट अन्तत तोडिएको छ। बालेन्द्र शाह नेतृत्वको वर्तमान सरकारले एकै झट्कामा देशभरका सम्पूर्ण निजामती, स्वास्थ्य र संसद सेवाका कर्मचारीका ट्रेड युनियनहरू खारेज गरिदिएर सुशासनको पक्षमा एउटा ऐतिहासिक र अत्यन्तै साहसिक कदम चालेको छ। अध्यादेश मार्फत युनियनहरू खारेज गर्ने सरकारको यो निर्णय केवल कर्मचारी प्रशासनलाई चुस्त बनाउने कदम मात्रै होइन, बरु राज्यको सम्पत्तिमाथि वर्षौंदेखि भइरहेको दोहन र ब्रह्म लुट रोक्ने एउटा निर्मम सर्जिकल स्ट्राइक हो। सरकारको यो निर्णयसँगै वर्षौंदेखि युनियनका नाममा भोगाधिकार पाएका जग्गामा बनेका आलिशान भवन, कार्यकक्ष र सवारी साधन फिर्ता गर्ने प्रक्रिया सुरु भएको छ। वैशाख 22 गते संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले सचिव स्तरीय निर्णय गर्दै सम्पूर्ण मन्त्रालय, विभाग र निकायहरूलाई परिपत्र गरी युनियनका कार्यालय बन्द गर्न र त्यहाँ उपलब्ध गराइएका सम्पूर्ण सरकारी सम्पत्ति फिर्ता लिन कडा निर्देशन दियो। लगत्तै वैशाख 23 गते श्रम तथा व्यवसायजन्य सुरक्षा विभागले 12वटा राष्ट्रिय स्तरका युनियनको दर्ता खारेज भएको औपचारिक घोषणा गरेर सरकार पछि हट्ने पक्षमा नरहेको प्रष्ट सन्देश दिएको छ। खारेजीमा परेका 8वटा निजामती र 4वटा स्वास्थ्यतर्फका युनियनहरू अब इतिहासको पानामा सीमित छन्। साथै संसद सचिवालयभित्रको युनियन पनि खारेजीमा परेको छ। सरकारले चालेको यो कदम किन यति धेरै आवश्यक र सान्दर्भिक थियो भन्ने कुरा बुझ्न ती विघटित युनियनहरूले राज्यको सम्पत्तिलाई कसरी आफ्नो निजी जागिर र व्यापारको साधन बनाएका थिए भन्ने हेर्नुपर्छ। आउनुहोस् ग्राउन्ड जिरोबाट हेरौँ ती आलिशान महलहरूको अवस्था, जहाँ कर्मचारीको सेवा सुविधाको साटो दलीय राजनीतिको ककटेल पाक्थ्यो। बबर महलमा पुग्ने जो कोहीले देख्न सक्छन् राज्यको दोहन कसरी भइरहेको थियो। त्यहाँ रहेका 4 तले आलिशान भवन नेकपा एमाले निकट विघटित नेपाल निजामती कर्मचारी संगठनको हो। कर्मचारीको हितका लागि भनिएको यो भवनमा अचम्म लाग्दो कुरा त के छ भने त्यहाँ अर्को एउटा अन्तर्राष्ट्रिय संस्थाको बोर्ड पनि झुन्डिएको छ। सरकारी जग्गा भोगाधिकारका रूपमा लिएर सर्वसाधारणले तिरेको कर र राज्यको ढुकुटीबाट सहरी विकास मन्त्रालय मार्फत करोडौं अनुदान लिएर बनाइएको भवन विदेशी संस्थालाई भाडामा लगाएर युनियनका नेताहरूले कति कुम्ल्याए, यसको हिसाब किताब अब सरकारले खोज्नुपर्छ। भदौ 24 को जेनजी आन्दोलनमा तोडफोड र आगजनीको शिकार भएको यो भवन अहिले हरियो तिरपालले छोपिएको छ भने मूल ढोकामा ताला झुन्डिएको छ। निवर्तमान अध्यक्ष भवानी नेउपाने दाहालले 40,000 सदस्यबाट लेबी उठाएर भवन बनाएको दाबी गरे पनि राज्यको जग्गामा र राज्यकै अनुदानमा बनेको भवनमा उनीहरूको दाबी अब फिक्का साबित हुँदैछ। सरकारको निर्णयसँगै अब यो भवन राज्यकै स्वामित्वमा आउने सुनिश्चित भएको छ। यसभन्दा अझै लाजमर्दो अवस्था त साबिकको नेकपा माओवादी केन्द्र तथा हालको नेपाली कम्युनिस्ट पार्टी निकट राष्ट्रिय निजामती कर्मचारी संगठनको भवनमा देखिन्छ। 2075 सालमा अध्यक्ष पुष्प कमल दाहाल प्रचण्डले उद्घाटन गरेको यो 5 तले भवनको पहिलो तलामा अहिले क्यान्टिन सञ्चालित छ। कर्मचारीहरूको पेसागत हकहितका लागि भनेर लिइएको राज्यको जग्गामा क्यान्टिन चलाएर व्यापार गर्ने छुट यी युनियनलाई कसले दियो? विघटित संगठनका अध्यक्ष अम्बादत्त भट्टले 20,000 बढी कर्मचारीको लेबीबाट भवन बनेको दावी गर्दै गर्दा तल भाडामा दिइएको क्यान्टिनबाट कति रकम आउँछ भन्ने प्रश्नमा तर्किँदै सरकारबाट जवाफ लिन आग्रह गर्नुले त्यहाँभित्रको आर्थिक अपारदर्शिता र अनियमितता छर्लङ्ग हुन्छ। अब सरकारले यो भवन फिर्ता लिएर व्यापारिक अखडालाई सरकारी कामकाजको थलो बनाउँदैछ। यति मात्रै होइन, कर्मचारी युनियनको भवनमा राजनैतिक पार्टीको रजगज कस्तो हुन्छ भन्ने हेर्न साबिक वन नियमको जग्गामा बनेको विघटित नेपाल मधेसी निजामती कर्मचारी मञ्चको भवन काफी छ। सुन्दा पनि अचम्म लाग्छ, कर्मचारीहरूको संस्थाको भवन विगत 9 वर्षदेखि लोसपा अहिलेको जसपाको पार्टी कार्यालय बनेको छ।
त्यहाँ अझै पनि महन्त ठाकुरदेखि शरद सिंह भण्डारीसम्मका नेताहरूको नेमप्लेट सजिएकै छ। मञ्चकै कर्मचारीका अनुसार महिनाको 1 लाख भाडा आउने गरी पार्टीलाई भवन दिइएको र हालसम्म 50 देखि 60 लाख रकम उठिसकेको छ। राज्यको एक रोपनी जग्गा सित्तैमा लिने, त्यहाँ भवन बनाउने र एउटा राजनीतिक दललाई भाडामा दिएर लाखौं असुल्ने योभन्दा ठुलो संस्थागत भ्रष्टाचार र राज्य दोहनको उदाहरण अर्को के हुन सक्छ? बालेन्द्र सरकारले यस्तो नाङ्गो लुटतन्त्रलाई सदाका लागि बन्द गरिदिएर आम नागरिकको मन जितेको छ। त्यसैगरी वन निगमबाटै भोगाधिकार बापत पाएको एक रोपनी जग्गामा बनेको नेपाली कङ्ग्रेस निकट विघटित निजामती कर्मचारी युनियनको 3 तले भवनमा पनि अहिले ताला मारिएको छ। सिंहदरबार परिसरभित्रकै केन्द्रीय सर्भिस सेन्टरको सबैभन्दा माथिल्लो तलामा रहेको आधिकारिक ट्रेड युनियनको कार्यालय पनि बन्द हुने अवस्थामा पुगेको छ। सिंहदरबारस्थित सबै मन्त्रालयका एउटादेखि दुईवटा कोठासम्म कब्जा गरेर बसेका ट्रेड युनियनका नेताहरू, जसले वर्षौंदेखि जनताको काम छाडेर मन्त्रीका कोठा चाहर्थे र सरुवा बढुवाको सिन्डिकेट चलाउँथे, अब उनीहरू आफ्नो तोकिएको कुर्सीमा फर्किन बाध्य भएका छन्। यो सर्वसाधारण नागरिकका लागि निकै ठुलो राहतको विषय हो। राज्यको सम्पत्तिमाथिको दाबी र कानुनी प्रक्रिया। 2068 साल असार 1 गते तत्कालीन झलनाथ खनाल सरकारका पालामा मन्त्री बनेका घनश्याम भूषालको प्रस्तावमा यी युनियनहरूलाई एक एक रोपनी जग्गाको भोगाधिकार बाँडिएको थियो। यो नै सम्भवतः कर्मचारी प्रशासनलाई पूर्ण रूपमा राजनीतिकरण गर्ने र राज्यको सम्पत्ति दोहन गर्न दिने सबैभन्दा घातक निर्णय थियो। तर आज बालेन्द्र शाहको सरकारले यो ऐतिहासिक भुललाई सच्याएको छ। कानुनी रूपमा हेर्दा अध्यादेश मार्फत ट्रेड युनियनहरू खारेज भएसँगै उनीहरूका नाममा रहेको अचल सम्पत्ति पनि भोगाधिकार स्वतः राज्यको मातहतमा आएको छ। संस्था नै नरहेपछि यसले पाएको भोगाधिकार पनि स्वतः समाप्त हुन्छ भन्ने स्पष्ट कानुनी व्यवस्था छ। सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय, भूमि व्यवस्था मन्त्रालय र श्रम मन्त्रालयले यस विषयमा गम्भीरतापूर्वक समन्वय गरिरहेका छन्। सरकारले जग्गा मात्रै होइन, सहरी विकास मन्त्रालयबाट लिएको ठूलो अनुदानको पनि खोजी गरिरहेको छ। यो रकम राज्यको कोषको हो र यसको दुरुपयोग गर्दै कसैलाई पनि सरकारले उन्मुक्ति दिन हुँदैन। खारेज भएका 12 युनियनहरू, जसमा एमाले, कङ्ग्रेस, माओवादी र मधेसवादी दल निकट निजामती कर्मचारी युनियनदेखि लिएर स्वास्थ्य सेवाका 4वटा युनियनसम्म पर्छन्, अब कानुनी लडाईँमा जाने कुरा गरिरहेका छन्। सामान सार्न केही समय मागेर उनीहरू आफ्नो अस्तित्व बचाउने अन्तिम कसरतमा छन्। तर जनताको काम छाडेर राजनीति गर्ने, सरुवा बढुवामा कमिसन खाने र राज्यको जग्गामा क्यान्टिन र पार्टी कार्यालय चलाउने यी बिचौलिया संस्थाहरूलाई आम जनताको कुनै पनि सहानुभूति छैन। बालेन्द्र शाह नेतृत्वको सरकारले जुन हिम्मतका साथ यो निर्णय लियो, यसले नेपालको सार्वजनिक प्रशासनमा एउटा नयाँ युगको सुरुवात गरेको छ। दलका नेताहरूको चाकडी गरेर र युनियनको नेता बनेर कामै नगरी तलब खाने प्रवृत्ति अब सधैँका लागि अन्त्य भएको छ। सरकारले युनियनका यी करोडौं मूल्यका आलिशान महलहरू फिर्ता लिएर विभिन्न मन्त्रालय मातहतका कार्यालय सञ्चालन गर्ने जुन तयारी गरेको छ, त्यसले राज्यको वार्षिक करोडौं रुपियाँ घर भाडाबाट जोगिनेछ। दलीय राजनीतिको अखडा र व्यापारिक केन्द्र बनेका यी संरचनाहरू ढिलो चाँडो पूर्ण रूपमा सरकारको स्वामित्वमा आउने निश्चित छ। यो कदमले सरकारको सुशासनप्रतिको प्रतिबद्धतालाई प्रमाणित मात्रै गरेको छैन, राज्य संयन्त्रलाई दोहन गर्ने जो कोहीलाई पनि नछाड्ने कडा चेतावनी समेत दिएको छ।